जेठ 4 देखि जारी सचिवालय बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पदाधिकारीहरूको जवाफ दिँदै भनेका थिए, मलाई हटाउने हो भने कुन विधिबाट कसरी हटाउने? राष्ट्रिय महाधिवेशन गरेको 6 महिना पनि भएको छैन, फेरि राष्ट्रिय महाधिवेशन गर्ने कुरा नहोला, विशेष महाधिवेशन गर्नुपर्ने होला। 3 महिना अघि गरेको तहगत अधिवेशन के गर्ने? अध्यक्ष ओलीले किन यसो गरे भनेर बुझ्नु अघि यसको पृष्ठभूमि बुझ्नुपर्छ। ओली निवासमा बसिरहेको बैठकले फागुन 21 यताको परिस्थितिबारे पनि समीक्षा गर्दैछ। एमालेमा आइतबारसम्म बोलेका 19 मध्ये 4 जना पदाधिकारी मात्रै ओलीको पक्षमा खुलेको बताइन्छ। उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिवहरू अधिकांश ओलीको विपक्षमा उभिँदा 4 जनाले मात्रै साथ दिए। ओलीको बचाउमा उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव महेश बस्नेत खम्बा बनेर उभिए। कर्णालीका मुख्यमन्त्री समेत रहेका सचिव यामलाल कडेल र अर्का सचिव भानुभक्त ढकाल पनि ओलीको पक्षमा खुलेर देखिएका छन्। कडेल कर्णालीमा ओलीकै जोडबलमा मुख्यमन्त्री बनेका हुन्। ढकाल भने ओलीकै संरक्षण र आशीर्वादमा एमालेमा निरन्तर फाइदा लिने नेता मानिन्छन्। यसपटक ओलीले उनलाई संगठन विभागमा लैजान प्रस्ताव गरिसकेका छन्। निर्वाचनपछि पहिलो पटक बसेको एमालेको सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओली अल्पमतमा परेका छन्। 12 नेता मध्ये 5-7 जना नेताहरूले त सोझै ओलीको राजीनामा नै मागेको बैठकमा सहभागी नेताहरू बताउँछन्। विगतमा ओली निकट मानिने पार्टी महासचिव शंकर पोखरेल पनि शनिबारको बैठकमा ओलीको विकल्प खोज्नुपर्ने पक्षमा खुलेको बताइन्छ। पोखरेलले यथास्थितिमा एमाले अगाडि बढ्न नसक्ने भएकाले सबैले आत्मसमीक्षा गर्दै नयाँ दिशाबाट पार्टीलाई अगाडि बढाउनु पर्ने मत राखेका थिए। त्यसो नभए अर्को निर्वाचनसम्म एमालेका आधा बढी नेता तथा कार्यकर्ताले विकल्प खोज्ने उनको दावी छ। अहिलेसम्म बोल्नेहरूमध्ये बैठकमा ओली विरुद्ध नेताहरू उत्रिँदा पनि ओली अझै मजबुत नै महसुस गरिरहेको नेताहरू बताउँछन्। बरु उनले सचिवालयमा शक्ति बढाउनका लागि विभिन्न प्रपञ्च रचिरहेको बताइन्छ। मेरो कारणले पार्टी र देशलाई क्षति भयो भनेर गल्ती स्वीकार्ने पक्षमा उहाँ अझै हुनुहुन्न। उहाँ आफ्नो कारण नभई षड्यन्त्रका कारण एमाले हारेको भन्नुहुन्छ। एमाले मात्रै होइन, अरू पार्टी पनि हारेका छन्, मलाई मात्रै दोष नलाउनुहोस् भन्ने किसिमको कुरा गर्नुहुन्छ, सचिवालयका एक नेताले भने। त्यसो त बैठकमा ओलीको राजीनामा मात्र मागिएको छैन, संकटका बेला नेतृत्वको संरक्षण गर्नुपर्ने मत पनि उत्तिकै मुखर सुनिएको छ। ओलीको खम्बा बनेर उभिएका सचिव महेश बस्नेतले अध्यक्षको बचाउ गर्दा परेछ भने राजनीति छोड्छु, घात गर्न सक्दिन भनेका छन्। बस्नेतले भने अध्यक्ष ओलीलाई बालेन र सुदनले शपथ खाएको 24 घण्टाभित्रै गिरफ्तार गरियो। कुनै आरोप पुष्टि नभएपछि अदालतले 13 दिनपछि रिहा गर्यो। त्यसबाहेक ओलीको स्वास्थ्य अवस्था निकै संवेदनशील रहेको भन्दै अपरेसनपछि निमोनिया र इन्फेक्सनसँग लडिरहेको अवस्थामा पार्टीले नेतृत्व परिवर्तनको कुरा उठाउनु गैर जिम्मेवार भएको उनको टिप्पणी छ। उनले कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले निर्वाचनमा साम्राज्यवादी शक्ति, एल्गोरिदम र राज्य संयन्त्रको दुरुपयोग भएको भन्दै धारणा सच्याउने निर्णयलाई गलत भनेका छन्। अर्को महत्वपूर्ण पक्ष चाहिँ उपमहासचिव लेखराज भट्टले सचिवालय बैठकमा 60 वर्षमाथिका विदा भएर त्यसभन्दा तलका पुस्तालाई पार्टी आन्दोलन जिम्मा लगाउनु पर्ने धारणा राखेका छन्। ग्रासरुटदेखि नियालिरहेका कार्यकर्ताले यो प्रस्तावलाई समर्थन गरिरहेको सामाजिक सञ्जालका प्रतिक्रियाहरूले देखाउँछ। वास्तवमा कार्यकर्ताहरू अहिले एमालेको पुनर्गठन भनेको न ओलीको बहिर्गमन, न पूर्व राष्ट्रपति विद्या भण्डारीको इन्ट्री, न त विष्णु पौडेल वा शंकर पोखरेलको नेतृत्व, बरु यी पहिलो पुस्ताका सबै नेताहरूको विदाई हुनुपर्ने भनिरहेका छन्। यस्तोमा 79को निर्वाचनपछि पार्टीको प्रमुख सचेतक रहेका महेश बर्तौला पनि अध्यक्ष ओलीसहित पहिलो पुस्ताले स्वैच्छिक रूपमा सम्मानजनक विदा भएर र अभिभावकत्व ग्रहण गरिदिनुपर्ने बताउँछन्। बर्तौलाको विचारमा नेतृत्वलाई गलत्याएर फाल्ने अथवा हट्नुहोस् भनेर खेदो खन्ने प्रवृत्ति भन्दा पनि उनीहरू आफैले स्वैच्छिक रूपमा राजीनामा दिनुपर्छ भनेका छन्। उनी भन्छन्, ओली मात्रै होइन, पहिलो पुस्ताका सबै नेता विदा हुनुपर्छ। अध्यक्ष ओलीको राजीनामा माग्ने नेताहरूले फागुन 21मा एमाले पाएको अप्रत्याशित मतलाई नेतृत्वका रूपमा ओलीको असफलता भएको आधार देखाइरहेका छन्। त्यही चुनावी हारको कारण ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने उनीहरूको तर्क छ। सचिवालय बैठकमा उपमहासचिव रघुवीर महासेठ लगायतका केही सचिवले अध्यक्ष ओली बनाएको पार्टी उनले सकाएको धारणा राखे। उनले ओलीले बनाएको एमाले उनकै कार्यकालमा सकिने खतरा बढेको औल्याए। अध्यक्षज्यूले एमालेलाई यहाँसम्म ल्याउनु भयो र उहाँकै पालामा एमालेको यो हविगत पनि भयो। अब एमालेलाई यसरी लैजान सकिँदैन, पुनर्गठन गरेर नयाँ रूपमा जानै पर्छ, महासेठले भनेका थिए।
2072मा संविधान जारी भएपछि माओवादीको समर्थनमा ओली पहिलो पटक प्रधानमन्त्री बने। म भारत सरकारलाई अघोषित नाकाबन्दी तत्काल अन्त्य गर्न नेपाली जनताको तर्फबाट माग गर्छु, प्रधानमन्त्री बनेपछि पहिलो सम्बोधनमा ओलीले भनेका थिए। तर भारतले ओलीको उक्त आग्रहलाई सुनेन। आफ्नो चाहना विपरीत ओली प्रधानमन्त्री बनेको भारतले रुचाउने कुरै थिएन। फलस्वरूप नाकाबन्दीलाई निरन्तरता दियो। त्यसपछि भारतले बेवास्ता गरिरह्यो, तर नाकाबन्दी सामु ओली झुकेनन् अनि राष्ट्रवादी नेताको पहिचान बनाए। उक्त नाकाबन्दीको डटेर सामना मात्र गरेनन्, भारतसँगको परनिर्भरता तोड्नका लागि उनले चीनसँग पारवहन सन्धि गरे। भारतले हस्तक्षेपलाई चुनौती दिने ओलीको उक्त कदमलाई धेरै राष्ट्रवादीहरूले प्रशंसा गरे अनि राष्ट्रवादी एजेन्डाका कारण झन शक्तिशाली बन्दै गए। 135 दिन लामो नाकाबन्दी हटाउन बाध्य भए भारत अनि यसको श्रेय ओलीले लिए। त्यही कारण हुनुपर्छ 2074 को निर्वाचनमा एमाले 121 सिट ल्याएर सबैभन्दा ठूलो दल बन्यो। भलै त्यसबेला एमाले माओवादीसँग गठबन्धन गरेको थियो। त्यही कारण एमालेलाई बलियो शक्ति बनाउने श्रेय ओलीले लिँदैछन्। किनकि यसअघि पनि 2064 सालको निर्वाचनमा एमाले लज्जास्पद हार बेहोर्दा तत्कालीन महासचिव माधव नेपालले नैतिकताका आधारमा पदबाट राजीनामा गरेका थिए। 2071मा भएको नवौं महाधिवेशनबाट अध्यक्ष निर्वाचित भएपछि 2074को स्थानीय तह निर्वाचनमा ओलीले एमालेलाई पहिलो दल बनाए। दोस्रो र तेस्रो प्रधानमन्त्रीत्व कार्यकालमा पनि उनले भारतले मिचेको नेपालको भूमि लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई नेपालको नक्सामा समेट्ने निर्णय गरे, जसकारण राष्ट्रवादी मुद्दाहरूमा ओलीले लिएको अडानलाई धेरैले प्रशंसा गर्छन्। यसले अन्ततः एमालेलाई फाइदा पुर्याएको छ। दोस्रो पटक प्रधानमन्त्री हुँदा संसद विघटन गरेपछि 2079मा भएको निर्वाचनबाट अन्य 5 दलसँग एक्लै भिड्दा समेत एमालेलाई दोस्रो पोजिसनमा उक्ल्याउन सक्ने पात्र ओली नै हुन्। र त सार्वजनिक कार्यक्रमहरूमा I love you KP बा भन्नेहरूको लर्को लाग्थ्यो। युवादेखि बुढापाकासम्ममा ओलीको क्रेज बढ्दो थियो। त्यसको लागि उनले आज होइन भोलिलाई, 10 वर्ष ओलीलाई, केपी बा we love you, राजनेता केपी बा जिन्दाबाद जस्ता नारा लिएर सडकमा ओलीको मस्कटसहित निस्कने जुलुसहरूको आत्मरतिमा रमाए। पार्टी प्रशिक्षण बाहेक अरू माध्यमबाट पनि ओलीको एकल ब्रान्डलाई जोड दिइयो। तर अहिले दृश्य बदलिएको छ। यसको मुख्य कारणका रूपमा ओलीको आफ्नै हठ र अहंकार देखिन्छ। 2081 असार 30मा ओली चौथो पटक प्रधानमन्त्री नियुक्त हुँदै गर्दा उनी आफैले धेरै कुरा गुमाए र पार्टीलाई पनि क्षति गराए। पहिलो पटक ओली नेतृत्वमा आएदेखि पार्टीभित्रको संस्थागत लोकतन्त्र, वैचारिक बहस र सामूहिक निर्णय प्रक्रियामाथि गम्भीर प्रश्न उठ्दै आएको छ। पार्टीका तत्कालीन महासचिव मदन भण्डारीले सूत्रपात गरेको जनताको बहुदलीय जनवाद ओझेलमा पारिएको छ। सबैभन्दा पेचिलो मुद्दा भनेको ओली नेतृत्वमा हुँदा उनको राजनीतिक शैली सधैँ आदेशात्मक र व्यक्ति केन्द्रित रह्यो, जसले कार्यकर्तामा उत्साह घट्यो। एमालेमा अघिल्लो महाधिवेशनपछि फरक मत राख्ने नेताहरू किनारामा परे। ओलीले 10औं महाधिवेशनमा प्रतिस्पर्धा गरेका भीम रावललाई पार्टीबाटै निकालिदिए। माधव कुमार नेपाल र पूर्व अध्यक्ष झलनाथ खनाल ओलीकै कारण बाहिरिन बाध्य भए। त्यसैले त वामपन्थी शक्ति मध्येको एक मानिएको एमालेको चुनावी परिणाम लज्जास्पद रह्यो। एमाले 2079 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ 41 सिट र समानुपातिकतर्फ 28 लाख ल्याएको थियो। अहिले प्रत्यक्ष र समानुपातिक गरी 25 सिट जितेको एमाले आफूलाई तेस्रो स्थानमा खुम्च्यायो, किनकि यसपटकको निर्वाचनमा ओलीसँग नेताहरू रुष्ट थिए। जेएनजी आन्दोलनपछि क्रेज घटेका ओली पार्टीको महाधिवेशन गरेर तेस्रो पटक अध्यक्ष बनेका थिए। सुशीला कार्कीको सरकारलाई ललकारिरहे बालेन शाह, रवि लामिछानेमाथि उनी कहिल्यै नरम सुनिएनन्, जसकारण बालेनसँग झापा 5मा चुनावै हारे। पार्टी सत्तामा मात्र होइन, राज्य सत्तामा समेत जनविरोधी निर्णयहरू गर्दा ओली नेतृत्वको एमाले शर्मनाक हार्नु पर्यो। संसदको सबैभन्दा ठूलो दल कांग्रेससँग मिलेर सरकार बनाएपछि ओली विरुद्ध जनआक्रोश सुरु भइसकेको थियो। त्यसपछि पनि एकपछि अर्को गर्दै विवादित निर्णय गर्दा उनले समर्थन गुमाए। कहिले कुलमान घिसिङको बर्खास्ती त कहिले आफ्ना नेता लीलावल्लभ अधिकारीको मुद्दा फिर्ता जस्ता थुप्रै निर्णयले ओलीलाई आजको स्थितिमा पुर्याएको हो। त्यसबाहेक ओलीले विरुद्धमा बढ्दै गएको जनआक्रोशलाई बेलैमा साम्य बनाउन सकेनन्। स्थिति कतिसम्म भइसकेको थियो भने ओली जहाँ पुग्छन् त्यहाँको सुरक्षा व्यवस्था निकै कडा बनाइन्थ्यो। ओलीले विरोधको सामना गर्नु नपरेको ठाउँ थिएन। गौरा पर्वमा ओली विरुद्ध भएको नाराबाजी होस् वा त्यसपछिको ओलीको फेसबुक पेज अनकली अभियान होस्, दशरथ रंगशालाको विरोध होस् वा विरोध हुने डरले अमेरिकामा कार्यक्रम नै रद्द गर्नु परेको स्थिति होस्, यी सबैलाई ओलीले बेलैमा बुझ्न सकेनन्, बरु दबाउनतिर लागे, जसकारण भदौ 23 र 24 गते जेएनजी आन्दोलन भयो। पहिलो दिन राज्य दमन हुँदा 19 जनाको ज्यान गयो। दोस्रो दिन सिंहदरबार, संसद भवन लगायत निजी संरचना र राजनैतिक दलका नेताका घर र पार्टी कार्यालयमा आगजनी भयो। ओली हेलिकप्टर चढेर भाग्न बाध्य भए। जनताका अभिभावक त्यसरी भागेको घटना नेपाली इतिहासमा विरलै छ। जेएनजी आन्दोलनपछि उनले आफूलाई आक्रामक देखाउने प्रयत्न गरिरहे। उनका मुठभेड र दम्भपूर्ण अभिव्यक्तिहरूको अरू राजनैतिक दल, नागरिक वृत्त र पार्टीभित्रै विरोध भयो। यद्यपि ओली सबै मोर्चाहरूसँग एकैपटक भिड्दै थिए। आन्दोलनपछि ओलीलाई अध्यक्षबाट पनि हटाउनु पर्ने आवाज व्यापक रूपमा उठ्यो। त्यसैको पुनरावृत्ति हो सचिवालय बैठक। यही सन्दर्भलाई स्मरण गरेर उपमहासचिव महासेठले ओली आफैले बनाएको एमाले आफैले सकाए भनेका हुन्। तर त्यसमा भने छुटाउन नहुने विषय चाहिँ अध्यक्ष ओलीलाई शक्तिशाली बनाएर एमालेलाई आजको स्थितिमा पुर्याउने चाहिँ तिनै विष्णु पौडेल, शङ्कर पोखरेलहरू रहेको तथ्यहरूले देखाउँछ, जो अहिले ओलीलाई पदबाट हटाउन सबैभन्दा अग्रस्थानमा छन्। जबकि भदौ 22मा ललितपुरको गोदावरीमा सम्पन्न भएको दोस्रो विधान महाधिवेशनले अध्यक्ष ओलीलाई झनै शक्तिशाली बनाउने रणनीतिकार नेताहरू विष्णुप्रसाद पौडेल र शङ्कर पोखरेल लगायत थिए। त्यो नीति महाधिवेशनले नै बोलिसकेको थियो। आसन्न 11औं महाधिवेशनले ओलीलाई चुन्ने प्राय निश्चित छ। उनी झनै शक्तिशाली बन्दैछन्। त्यही कारण भ्रिकुटी मण्डपमा भएको एमाले महाधिवेशनले ओलीलाई नेतृत्वमा तेस्रो कार्यकाल उभ्यायो। पार्टी रूपान्तरण र पुनर्गठनको आवाज उठाउँदै आएको ईश्वर पोखरेलको प्यानल कमजोर बन्यो। यही मुद्दा उठाएका दुई नेताहरू गोकर्ण विष्ट र योगेश भट्टराई मात्रै विजयी बने। त्यसपछि ओली झन सर्वशक्तिमान बन्दै गए। ओली शक्तिशाली हुँदा उनको मुद्दा र एजेन्डामा सही थाप्नेमा अहिले उनको विकल्प खोज्ने नेताहरू उपाध्यक्ष पौडेलदेखि महासचिव पोखरेलसम्म थिए। हिजो ओलीले जे जे भन्थे उनीहरू सही थापेर अघि बढ्थे, जसकारण पनि फागुन 21 को चुनावको नतिजा एमाले पायो। आज पार्टी रूपान्तरणको पक्षमा आवाज उठाउनेहरू हिजो विधान महाधिवेशनमा ओलीका गतिविधि गलत भए भन्दै न रोक्न खोज्थे, न नेतृत्व चुन्ने महाधिवेशनमा ओलीलाई सच्याउन प्रयत्न नै गरे। पार्टी नेतृत्वको आलोचना हुँदा बरु आलोचना गर्ने नेताहरूलाई कारवाहीका लागि अक्षर लिपिबद्ध गर्न तम्सिए। तिनै आज बल्ल जनताले फागुन 21 गते ऐना देखाइदिएपछि पार्टी कमजोर भएको देखिरहेका छन्। पार्टी विधिसम्म चल्नुपर्छ भनेर आवाज उठाउनेहरूलाई नेताहरूले कारवाहीका लागि चेतावनी शैलीमा खर्चिएका उनीहरूका शब्द अहिले पनि सामाजिक सञ्जालमा गएर सहजै पढ्न सकिन्छ।